नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुरु गरौँ प्रमुख 10 खबर। सातवटै प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त भएका छन्। बुधबार मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ मुख्यमन्त्रीको नियुक्ति भएसँगै सातवटै प्रदेशमा नयाँ सरकार गठन भएको हो। सत्ता गठबन्धनको भागबण्डा अनुसार चारवटा प्रदेशमा एमाले, दुईवटामा माओवादी र एउटा प्रदेशमा जसपाले मुख्यमन्त्री पाएको छ। माओवादी र एमाले सहितको सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार प्रदेश 1मा एमालेका हिक्मत कार्की यसअघि नै मुख्यमन्त्री नियुक्त भइसकेका छन्। त्यहाँ माओवादीसँग आलोपालो हो कि 5 वर्ष एकल सरकार एमालेको नेतृत्वमा हुने हो भन्ने सार्वजनिक भएको छैन। बागमती प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रका शालिग्राम जम्म कटेलले पाएका छन्। त्यहाँ आधा कार्यकाल एमालेलाई दिने सहमति भएको छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री एमालेका खगराज अधिकारी बने। त्यहाँ एमाले 5 वर्ष एकल नेतृत्व गर्ने भएको छ। मधेस प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी जसपाका संसदीय दलका नेता सरोज यादव नियुक्त भएका छन्। उनलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्री नियुक्त भएका यादव मधेस प्रदेशका निवर्तमान सभामुख समेत हुन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त भएका छन्। प्रदेश प्रमुख आमेक शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। गठबन्धन सहित लोसपाका 3 र स्वतन्त्र 2 सांसद गरी गिरीलाई 58 जनाको समर्थन रहेको छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्मा नियुक्त भएका छन्। शर्मालाई प्रदेश प्रमुख तिलक परियारले संविधानको धारा 168 को 2 बमोजिम बुधबार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। प्रदेश सरकारको नेतृत्व माओवादी र एमाले 2.5-2 वर्ष गर्ने सहमति भएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल नियुक्त भएका छन्। प्रदेश प्रमुख देवराज जोशीले बुधबार रावललाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। उनी समानुपातिकबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। सत्ता समीकरणको फेरबदलले काङ्ग्रेस सबै प्रदेशमा प्रतिपक्षी दल बनेको छ। चीनले आफ्ना नागरिकलाई प्रवेशाज्ञा दिन बन्द गरेकोमा जापानले त्यसको विरोध गरेको छ। जापानी नागरिकलाई भिसा दिन बन्द गर्ने चीनको कदमको आलोचना गर्दै टोकियोले बुधबार उक्त कदमको विरोध गरेको हो। साथै उसले उक्त निर्णय फिर्ता लिन बेइजिङसँग माग गरेको छ। चीनमा कोरोनाका बिरामी बढेकाले त्यहाँबाट आफ्नो भूमिमा प्रवेश गर्ने चिनिया लगायत अन्यलाई कोभिड-19 परीक्षणको नकारात्मक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने बाध्यकारी नियम लगाइएपछि चीनले पनि त्यसको प्रतिवाद गर्दै प्रवेशाज्ञा दिन बन्द गरेको हो। चीनले मंगलबार जापान र दक्षिण कोरियाली नागरिकलाई भिसा नदिने सूचना जारी गरेको थियो। जापानले चीनको उक्त निर्णयलाई प्रतिशोधात्मक एवं खेदजनक कदम भनेको छ। टोकियोले कूटनीतिक माध्यमबाट चिनिया निर्णयको विरोध गर्दै तत्काल निर्णय सच्याउन माग गरेको सरकारका प्रवक्ता हिरोकाजु मात्सुनेले बताउनु भएको छ। सोल स्थित चिनिया दूतावासले मंगलबार अनलाइन पोस्ट गरेको संक्षिप्त सूचना अनुसार दक्षिण कोरियाली नागरिकलाई पर्यटन वा व्यापारको लागि चीन जाने प्रवेशाज्ञा निलम्बन गरिएको छ। सोलले चिनिया नागरिकमाथिको भेदभावपूर्ण व्यवहार नहटाएसम्म कोरियालीमाथिको प्रतिबन्ध लागू रहनेछ। काली गण्डकी नदीको शिला हिन्दूहरूको धार्मिक स्थल भारतको अयोध्या लगिने भएको छ। मुस्ताङको दामोदर कुण्डबाट बगेर आउने काली गण्डकी हिन्दू धर्मावलम्बीले भगवान विष्णुको रूपमा पुज्ने शालिग्राम शिला पाइने नदी हो। काली गण्डकीलाई हिन्दू धर्मावलम्बीहरूले कृष्ण गण्डकीको रूपमा पनि चिन्ने गर्दछन्। भारतको अयोध्यामा निर्माण हुन लागेको राम मन्दिरमा मूर्ति बनाएर राख्नका लागि पहिचान भएको दुई थान शिलाको बुधबार नापजाँच गरिएको छ। भारत सरकारको प्रस्ताव र नेपाल सरकारको मन्त्री परिषदको बैठकको निर्णय अनुसार अयोध्यामा काली गण्डकीको शिला पठाउने प्रक्रिया अन्तिम चरणमा पुगेको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले जानकारी दिएका छन्। सङ्घीय सरकारले गण्डकी प्रदेश सरकार मार्फत बेनी नगरपालिकालाई शिला उपलब्ध गराउन पत्राचार गरेको थियो। उनले भने बेनी स्थित म्याग्दी र काली गण्डकी नदीको दोभानदेखि 3 किलोमिटर उत्तर गोलेश्वरसम्म करिब 10 दिन लगाएर शिलाको अध्ययन र पहिचान गरिएको थियो। प्रदेश सरकारको शिक्षा विज्ञान तथा संस्कृति मन्त्रालयका उपसचिव भोजराज न्यौपानेको नेतृत्वमा पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस पोखराका उपप्राध्यापक नवराज न्यौपाने सहितको टोलीले बेनी नगरपालिका 6 र 8 वडाको सिमानामा पर्ने रातो पहिरोमा पहिचान भएको दुई शिलाको नापजाँच गरेको हो।
नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले अमेरिकी स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी कुनै सैन्य सम्झौता नभएको भन्दै साथै यो सम्झौताले नेपालमा अमेरिकी सेना नआउने स्पष्ट पारेका छन्। नेपालसँग अमेरिकाले कुनै पनि सैन्य सम्झौता नगर्ने र कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा सामेल नगर्ने राजदूत थम्पसनको भनाइरहेको छ। बुधबार कूटनीतिक मामिला हेर्ने पत्रकारहरूसँग राजदूतावास निवास बालुवाटारमा आयोजित अन्तर्क्रियामा राजदूत थम्पसनले भने, म स्पष्ट पार्न चाहन्छु, कुनै पनि सैन्य सङ्गठनमा नेपाललाई सामेल गर्दैनौँ। नेपालसँग रक्षा सम्बन्धी कुनै पनि सम्झौता वा सैन्य सङ्गठनमा नेपाललाई सामेल गराउने कार्य हुने छैन। नेपालको बलियो आर्थिक सम्भावनालाई सहयोग गर्ने हाम्रो मनासाइ रहेको उनले स्पष्ट पारेका छन्। साथै एमसीसी कुनै पनि अमेरिकी परियोजनाको सुरक्षाका लागि अमेरिकी सेना नेपाल आउन लागेको भन्दै प्रचारबाजी गरिएको आरोप लगाउँदै राजदूत थम्पसनले खण्डन गरेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा उनको शालिगमा माल्यार्पण गरिएको छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका साथै राजनीतिक दलका नेता तथा नेपाली सेनाले सिंहदरबार मूलद्वार अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गरेका हुन्। यस वर्ष पृथ्वीनारायणको 301औं जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित रहेको थियो। 31 जुलाई 1950मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 2, 5, 6 र 7 समय सापेक्ष नरहेको भन्दै अद्यावधिक गर्नुपर्ने नेपालको प्रस्ताव रहेको छ। 21औं शताब्दी अनुकूल सन्धि परिमार्जन गर्नुपर्ने धारणा नेपालले राखेको छ। 31 जुलाई 1950मा नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि भएको थियो। तत्कालीन श्री 3 मोहन शमशेर र भारतका तर्फबाट नेपालका लागि तत्कालीन राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले सन्धिमा हस्ताक्षर गरेका थिए। यी धाराहरू खारेज गर्न नेपालले पटक पटक भारतलाई ताकेता गरे पनि भारतले भने बेवास्ता गर्दै आएको छ, किनकि यसमा उसको हित रहेको छ। धारा नम्बर 2, कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारका बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। तर भारतले विगतमा चीन र पाकिस्तानसँगको युद्धमा नेपाललाई जानकारी गराएको थिएन। यो धारा कार्यान्वयनमा नआएको र यसले एकअर्काको सार्वभौम अधिकार कुण्ठित गरेको नेपालको बुझाइरहेको छ। धारा 5, नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निमित्त चाहिने हात हतियार, कलपूर्जा, गोलीगट्ठा, खर खजना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तीलाई चालु गराउने कारबाहीको तय गर्नेछ। तर यो धारा अनुसार भारतबाटै नेपालले हतियार लिनुपर्ने बाध्यता नभए पनि 2045 सालमा नेपालले चीनबाट एन्टी एयरक्राफ्ट गन ल्याउँदा भारतले नाकाबन्दीसम्म गर्यो। यही सन्धि सम्बन्धित 1965को हतियार खरिद सम्बन्धी सम्झौताले पनि नेपाललाई अप्ठ्यारो पारेकाले सच्याउनु पर्ने नेपालको धारणा रहेको छ। पछि नेपालले बेल्जियम र अमेरिकाबाट हतियार ल्याउँदा भारतले कूटनीतिक च्यानल मार्फत असन्तुष्टि जनाएको थियो। धारा नम्बर 6, भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका जनतालाई आफ्ना मुलुकको औद्योगिक आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। तर यो धारा अनुसार भारतीयलाई राष्ट्रिय व्यवहार गर्न नसकिने नेपालको प्रस्ताव रहेको छ। नेपालको जनसङ्ख्या र भूगोल अनुसार यो सम्भव नहुने उल्लेख रहेको छ। धारा 7, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका जनतालाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्छन्। तर भारत र नेपालको जनसङ्ख्या र भौगोलिक आकार फरक भएका कारण यो कार्यान्वयन हुन नसक्ने र प्रावधान नै संशोधन गर्नुपर्ने नेपालको प्रस्ताव रहेको छ। दर्शकवृन्द, आज हामीले सन् 1950मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिको 10 धारामध्ये नेपालले सच्याउन खोजेको तर भारतले अस्वीकार गर्दै आएको धारा 2, 5, 6 र 7 का बारेमा चर्चा गरेका थियौँ। यी धाराहरू तपाईलाई कस्तो लाग्यो?
कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। त्यसैगरी अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्न नभुल्नुहोला।